साइडबाट अलि अलि यता सरी।
हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउने के के योजना छ?
सबभन्दा पहिले चाहिँ अहिले चाहिँ हिउँदे अधिवेशनबाट विधेयकहरूमाथि चाहिँ महत्त्वपूर्ण विधेयकहरू पेश हुन्छ। त्यसमा चाहिँ हामी सशक्त भूमिका खेल्छौँ। जनताको पक्षमा, राष्ट्रको पक्षमा कानुन बनाउने निम्ति त्यो भूमिकाहरू खेल्छौँ। सँगसँगै सार्वजनिक महत्त्वको विषयहरू पनि अहिले संसदमा धेरै दिनपछि संसद चल्दैछन्। धेरै दिनपछि संसद चलेको कारणले सार्वजनिक विषयवस्तु उठाउनु पर्ने छन्। जो सार्वजनिक विषयवस्तु उठाएका कैयौँ विषयवस्तु चाहिँ संसदले भोलिका दिनमा चाहिँ ऐन बनाउन र कानुनसँग सङ्गत गरेका कैयौँ कुराहरू चाहिँ कारबाहीको रूपमा दायरामा आओस् भनेर हामी त्यस्ता विषयवस्तु उठाउँछौँ। र जनजीविकाको कुराहरू कैयौँ त्यस्ता पनि प्रश्नहरू उठिराखेका छन् कि जनजीविकाहरूले चाहिँ तपाईँलाई जनताले कैयौँ कुराहरू राहत पाइराखेका छैनन्। जनताहरूले उठाइराखेका विषयवस्तुले चाहिँ भने जस्तो पाइरहेको, जस्तै कृषिको कुरा होला, अन्य चाहिँ अहिले कैयौँ युवाहरू चाहिँ विदेशहरू पलायन भइराखेका छन्। यी आवत विषयवस्तु संसदमा चाहिँ प्रमुख रूपमा चाहिँ हामी उठाउँछौँ। सँगसँगै अहिले व्यापक रूपमा भ्रष्टाचारको कुरा पनि उत्तिकै उठिराखेका छन्। भ्रष्टाचारको सम्बन्धमा यो संसदमा उत्तिकै सबै संसद तयारी नै गरेका आएको होला जस्तो लाग्छ मलाई। र हामी पनि माओवादीको तर्फबाट सरकारको नेतृत्व गरिरहेका छौँ। हामी सांसदहरू पनि कहीँ कतै चाहिँ दलकोबाट चाहिँ मात्रै चाहिँ निरीहता या देखिराख्ने, प्रकट गरिराख्ने भन्ने होइन कि माओवादीका सांसदहरू सशक्त रूपमा चाहिँ हामी एउटा चाहिँ अहिलेको जनजीविका, सरकारले गरेका राम्रा काम र चाहिँ जनताले गर्न सकेका कुराहरूलाई पनि या गर्न नसकेका कुराहरू पनि संसदमा उठाएर यस्ता चाहिँ सरकारलाई पनि घचघचाउने काम गर्छ।
हामी तमाम छन् नि, तपाईँको हेर्नुहोस् राष्ट्रिय गौरवका आयोजनाहरूको हालत कस्तो अवस्थामा छ, त्यसमा भएका पुँजीगत खर्चहरू हेर्नुहोस् कस्तो स्थितिमा छ, सम्पूर्ण विकास निर्माण अस्तव्यस्त छ। अब सुशासनको क्षेत्रमा भन्नुहुन्छ भने त 99 वर्षलाई पुरातात्विक क्षेत्र नै कुनै व्यक्तिका नाममा चाहिँ दिनेसम्मका षड्यन्त्रहरू भएका छन्, होइन? देशको सम्पत्ति लुट्ने काम भएको छ। सरकार यति धेरै लुटमा उत्रियो कि सरकारले लुटहरूलाई चाहिँ संरक्षण गर्ने मात्र होइन, आफै संलग्न भएर लुटमा आएको छ। त्यसो भएको हुनाले देशको रक्षाका निम्ति पनि हामी बोल्नुपर्नेछ। र अर्कोतर्फ हाम्रो राष्ट्रिय हितका सवालहरू असाध्यै अहिले ओझेलमा परेका छन्। हामी छिमेकीहरूसँग, विभिन्न राष्ट्रहरूसँग चाहिँ राष्ट्रिय हित विपरीत पनि हामी सम्झौता गर्दै अगाडि बढेका छौँ। यस कुरालाई पनि सघन ढङ्गले हामी
यो अधिवेशनमा हाम्रो धेरै कामहरू हुन्छ। एक त विधेयक बनाउनेहरू, कानुन बनाउने काम छ हाम्रो, होइन? राज्यले विधेयकहरू पठाउँछ र हामीले यसले विधेयक बनाउने काम हो। यो तीव्र गतिमा बनाउनु पनि पर्छ। अर्को कुरा, हाम्रा यो मुलुकको चाहिँ समसामयिक मुद्दाहरू धेरै ओझेलमा परेका छन्। त्यो मुद्दाहरू उठाउने, राज्यलाई जानकारी गराउने त्यो काम हामी गर्छौँ। व्यक्तिगत रूपमा भन्ने हो भने या हाम्रो कुनै व्यक्तिगत हुँदैन, कुरा त देशकै हकहितमा हामी कुरा उठाउने हो, नागरिकको हकहितमा कुरा उठाउने हो। त्यसकारण पार्टीले पनि निर्णय गरेको कुरा छ, त्यो पनि उठाउने, होइन? अहिले चाहिँ जलवायु परिवर्तनको कुरा गर्नु त्यो पनि उठाउन जरुरी छ। जुन प्रकारले अहिले चाहिँ जलवायु परिवर्तन भइरहेको छ र अहिले चाहिँ मधेसको कुरा गर्ने हो भने मधेसमा जुन चाहिँ पानीको सतह तपाईँ 100 फिटमा थियो, अहिले 400 फिटमा पनि पानी पाइरहेको छैन। यो सबै जलवायु परिवर्तनको कारण हो। चुरे चाहिँ संरक्षण भइरहेको छैन। नामको संरक्षण राष्ट्रपति चुरे संरक्षण बनेको छ तर कार्यान्वयन पक्षमा छैन। त्यसमा बहुमाफियाहरूको चलखेल भइरहेको छ। त्यो सब मुद्दा उठाउने। हिमाल पग्लिरहेको छ, तपाईँलाई जानकारी नै छ, देशलाई जानकारी नै छ कि सेतो हिमाल कालो भयो, होइन? के कारणले कालो भयो, यो सब मुद्दा उठाउने, होइन? आज जुन प्रकारले वातावरण मन्त्रालयले, वन तथा वातावरण मन्त्रालयले काम गर्नुपर्ने कुरा हो, त्यसमा किन ध्यान दिएन वातावरणमा, होइन? आज दुनियाँमा सारा देशहरूमा युरो 6 लागू भयो, युरो 8 लागू भयो गाडीहरूमा, ट्रकमा, बसमा। तर नेपालमा अहिले युरो 3 मा नै गाडी चलिरहेको छ, धुवाँ दिने, क्यान्सर फाल्ने भनौँ न, क्यान्सर फैल्ने गाडीहरू चलिरहेको छ। त्यो बन्द गरेर युरो 6 लाउनु पर्ने हो, त्यो आइरहेको छैन। यो सब कुरा मैले संसदमा उठाउँछु।
मुख्यतः हामी अहिले कानुनको कुरालाई नै पहिलो प्राथमिकतामा राख्छौँ। कानुन निर्माणको कुरालाई नै हाम्रो चाहिँ सङ्घीय संसदले गर्नुपर्ने पहिलो र महत्त्वपूर्ण काम भनेको कानुन निर्माणकै काम हो। जो चाहिँ सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित विधेयकहरू पनि अहिले अझसम्म पास हुन सकिरहेको छैन। त्यस कारणले पहिलो कुरा चाहिँ हाम्रो कानुन निर्माणमा विधेयकहरूको चाहिँ लाई पास गर्ने कुरामै पहिलो प्राथमिकतामा रहन्छ। मेरो व्यक्तिगत रूपमा पनि त्यो मेरो पहिलो प्राथमिकतामा रहन्छ।
कुन विषय भन्ने नै हुँदैन, आफूले छाने विषय हुँदैन यहाँ, होइन? यो संसदभित्र एउटा सिस्टम हुन्छ, यहाँ विधेयकहरू प्रस्तुत हुन्छन्, त्यो कसैको व्यक्तिगत भन्ने हुँदैन, त्यसमाथि छलफल हुन्छ र त्यो छलफलमा भाग लिने, आफ्नो चाहिने कुरा राख्ने, आफ्नो कुरा अथवा आफ्नो पार्टीको कुरा राख्ने, होइन? र त्यसलाई जनताको पक्षमा अब त्यसलाई संशोधन गर्नुपर्छ भने संशोधन गर्ने र संशोधन सहितको चाहिँ विधेयकलाई चाहिँ नि प्रस्तुत गरेर पास गरेर योपालि धेरैभन्दा धेरै विधेयक मुलुकै एउटा चाहिँ अड्किया अवस्थामा छ। यहाँ धेरै कानुनहरू बन्न नसकेर धेरै अवस्थामा अड्किया अवस्था छ र हामीले धेरै विधेयक पास गर्ने लक्ष्यका साथ फुर्तीका साथ आजबाट यो संसद प्रवेश गर्दैछौँ। त्यस कारणले योपालि जनताले महसुस गर्ने गरी जनताका मान्छेहरूले काम गरे, प्रतिनिधिहरूले काम गरे भन्ने महसुस हुने गरी काम गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्छौँ।
यो अधिवेशनलाई मूलत विधेयक अधिवेशन भनेर बुझ्ने गरिन्छ र विशेष गरी विधेयक कानुन निर्माण गर्ने क्रममा यो अधिवेशनको महत्त्व हुन्छ। हिजो विगतमा चाहेर पनि हामीले एउटा राजनीतिक पार्टीका हिसाबमा संविधानमा व्यवस्था भएका कुराहरू जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हामीले चाहेर पनि सरकारका कारणले धेरै विधेयक आउन सकेन। यद्यपि हामीले सधैँ प्रयास गऱ्यौँ, त्यो खालको पहल कदमी हामीले लियौँ र कतिपय जति विधेयक थोरै भए पनि जो आयो त्यसमा यहाँहरू सबैलाई ज्ञात नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका महत्त्वपूर्ण थियो। र अब यो अधिवेशनलाई अझ विशेष गरी हामी एकातिर कानुन बनाउने, त्यसमा विशेष भूमिका खेल्ने, प्रभावकारिता त्यसमा गर्ने र अर्को कुरो दैनन्दिन जनताका जीवनसँग जोडिएका कुराहरू, महँगीका कुराहरू, यावत कुराहरूमा हामी एकदमै राम्रोसँग पहरेदारी गर्नेछौँ योपालि।
सरकार सञ्चालन गरेको एक वर्ष पुगेको सन्दर्भमा स्वयं प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको थियो र सम्बोधन गर्ने सन्दर्भमा उहाँले के भन्नुभएको थियो भने यो एक वर्ष त्यस्तै त्यस्तै भयो, बाँकी एक वर्ष मैले छलाङ मार्नेछु अथवा प्रभावकारी ढङ्गले काम गर्नेछु भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ। भन्नाको मतलब यो गठबन्धनको सरकारले मुलुक, राष्ट्र र जनताप्रति जवाबदेही भएर काम गर्न सकेन। आज राष्ट्रिय स्वाधीनता आन्दोलन कमजोर बनेको छ, जनजीविकाको सवाल त्यस्तै जर्जर छ र सामाजिक सद्भाव र सामाजिक एकता खलबलिएको छ र जनताका सरोकारका मुद्दाहरू एकपछि अर्को गर्दै ओझेलमा परेका छन्, विकास निर्माणका कामहरू ठप्प ठप्प छन्। त्यसकारणले अब यो हिउँदे अधिवेशनमा नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ जनताका मुद्दाहरूलाई प्रभावकारी ढङ्गले उठाउने, गएको एक वर्षमा हामीले एउटाभन्दा बढी कानुन पास गर्न सकेनौँ भने यसपटक हामीले जारी गरेको संविधानको जगमा बनाउनु पर्ने कानुनहरू बनाउनको निम्ति सरकारलाई दबाब दिने र नियन्त्रण र सन्तुलनमा सरकारलाई राख्ने।